दर्शकवृन्द नमस्कार। गिबिना र नर्स कन्ट्रोभर्सीले आजभोलि सामाजिक सञ्जाल निकै तातिएको छ। विवादमा आबद्ध नर्स आज मिडियामा आएर बोलेका छन्। उनी अझै पनि आफूले गल्ती नगरेको र गिबिना मगर इगो अर्थात् घमण्डी रहेको भन्दै बयान दिए। हेर्नुहोस् यो भिडियो।
जुन भिडियो गिबिनाजीले खिच्नु भएको थियो, जुन भिडियोमा नर्स थिए, त्यो नर्स मै हो। मैले गिबिनाजीलाई पटक पटक औषधि लाउने टाइमलाई सम्झाउने क्रममा मैले पहिला बिस्तारै नै सम्झाएको थिएँ। उहाँले बुझ्नै चाहनु भएन र सम्झाउँदा सम्झाउँदा दोहोरो कुराहरू हुँदाखेरि जुन बेला लाउड बोली मैले बोलेको थिएँ त्यही बेलाको मात्रै भिडियो क्याप्चर गरेर उहाँले हाल्नुभएको हो। यसमा न पेसेन्ट सफर छ, न सुई लाउने टाइमको तलमाथि छ। पेसेन्टले समयमै टाइम औषधि पाएको छ। अघिल्लो दिन लागेको स्टार्ट मेडिसिन भोलिपल्ट समयमै लागेको छ र त्यसैको आधारमा जुन साइन थियो त्यही आधारमा यो समयमा आउनु भनेर मैले भनेको थिएँ। मैले बोलेको भनेको जुन साइन थियो, जुन पेपरमा रेकर्ड थियो त्यही नै मैले बोलेको थिएँ, तर उहाँले त्यो बुझ्न नचाहनु भएको हो।
उहाँले औषधि टाइममै दिएको छ, समयमै औषधि दिएको रेकर्ड छ भनेर बयान दिएको छ। हेर्नुहोस् गिबिनाले खिचेको यो पहिलो भिडियो।
मैले गर्दा होइन, भोलिको दिनमा यो दाजुभाइ दिदीबहिनी सबैलाई पर्न सक्छ। तपाईँहरू 2 बजे हामीलाई पर्यो नि त, हामीलाई पर्यो नि त, 2 बजे भन्नु बोल्नु भएन र पो भन्नु।
त्यसरी लापरवाही गर्ने होइन नि त बिरामीको उपचारमा, होइन? 2 बजे चढाए, त्यहाँ लेखेको छ 2 बजे भनेर, उसलाई चढाएको छ 4:30 बजे। मसँग भिडियो नभएको भए।
र उहाँलाई जतिसुकै जतिचोटि म भन्दै जान्छु उहाँले त्यसको गलत क्वेसन गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि म पनि त्यहाँनिर अलिकति लाउड आवाजमा बोल्न पुगेँ। यो लाउड आवाजले कोही बिरामीहरूलाई केही र हजुरहरू आम पिपुललाई चाहिँ नराम्रो उस परेको छ भने त्यसमा पनि म सरी भन्न चाहन्छु। र यो सरी मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ र अहिले पनि मैले बोल्दाखेरि त कसैलाई असर परेको छ भने म सरी भन्न चाहन्छु। र त्यहाँनिर भएको भनेको उहाँले बुझ्न नचाहनु भएको, मैले बुझाउन नखोजेको मात्रै हो, अरू त्यहाँनिर केही पनि भएको थिएन। तर मैले पटक आधी घन्टासम्म मैले बुझाउन खोज्दा पनि उहाँले बुझ्नै चाहनु भएन। किन बुझ्न चाहनु भएन त्यो मलाई थाहा भएन। उहाँमा एउटा सोसल वर्कर हुनुहुँदो रहेछ, उहाँलाई मैले चिनिनँ, उहाँमा एउटा इगो रहेछ। मैले पछि भन्दाखेरि उहाँलाई त्यो कारणले एउटा म गिबिना बहिनीलाई यो भन्छु कि सोसल वर्कर हुनुहुन्छ, मनमा इगो नराख्नुहोस्, किनभने सोसल अभियन्ता भनेको सबै पहिला पिपुललाई हेरेर बल्ल आफूलाई हेर्ने हो, होइन? उहाँले एउटा बिरामी ल्याउनु भएको थियो, हामीसँग त्यहाँनिर भिडियो पनि देख्नुहुन्छ, त्यहाँ धेरै बिरामीहरू थियो। मैले सबैलाई बराबर गर्नु पर्थ्यो, होइन? सबैसँग बोल्दा बोल्दा हामी त थाकेको हुन्छ। रातभरिको ड्युटी थियो हाम्रो। बिहान 6 बजे आउँदाखेरि यो डिस्कस यसरी कुरा भइरहेको थियो। त्यसमा चाहिँ उहाँले हाम्रो अवस्थालाई बुझ्नुपर्छ, होइन? हामी पनि मान्छे हो नि, हाम्रो अवस्थातिर त्यहाँनिर कस्तो थियो भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन। सामाजिक अभियन्ता नर्सेसलाई यत्रो सम्मान गर्ने हुनुहुँदो रहेछ, बल्ल थाहा भयो मलाई पनि, होइन? तर उहाँले सम्मान कहिले पनि गर्नु भएन। यहाँनिर 2 र 4को 2 र 4, 2 र 4 उहाँमा यस जुन कन्फ्लिक्ट आइराखेको छ नि, कसैले बुझ्नु भएको छैन नि। त्यो कुरा यस्तो थियो कि अघिल्लो दिन 2 बजे मभन्दा पहिला इभिनिङ गर्ने साथीले अघिल्लो दिन 2 बजे मेडिसिन लाउनु भएको थियो, भोलिपल्ट बिहान 6 बजे उहाँहरू आउनु भएको थियो। मैले 6 बजे लगाउने मेडिसिन लगाइदिएर जुन 24 घन्टामा लाउने औषधि थियो, मैले 2 मात्रै 2 र 4 मात्रै भनेको छैन, 24 घन्टापछि लाउने औषधि हो यो। 2 बजे 24 घन्टा पुग्छ भने 2 बजे आउनुहोस्, 4 बजे पुग्छ भने 4 बजे आउनुहोस् भन्दा उहाँले मैले हो सामान समय हेर्ने, तपाईँले अघिल्लो मान्छेलाई फोन गरेर सोध्नुहोस् भन्ने जस्ता कुराहरू धेरै डिबेटहरू गर्नुभयो उहाँले पनि। मैले पनि त्यसमा नसकेर म पछाडि सरेर सरी मैले तपाईँलाई बुझाउन सकिनँ, उता गएर बस्नुहोस् म पछि बुझाउँछु भनेर मैले उहाँलाई भनेको हो। त्यही कुरालाई उहाँले जुन गल्ती नगर्नुपर्ने थियो, म त काम गरिरहेको थिएँ नि, त्यहाँनिरको भिडियो नखिच्नु भनेर उहाँले भनिराखेको थियो। मैले पनि होइन, अरू भिजिटरहरूले भन्दै हुनुहुन्थ्यो, तर उहाँले किन खिच्नु भयो उहाँको कुरा, त्यतिखेर पनि झुट बोल्नुभयो। मैले मेरो भिडियो हेरेको भन्दै हुनुहुन्थ्यो। म भिडियोप्रति गइनँ, म बिरामीप्रति गएँ। मैले मेडिसिनहरू सबैलाई लाउनु पर्ने थियो, म त्यतातिर गएँ। तर उहाँले चाहिँ किन त्यस्तो गर्नुभयो त्यो कुरामा चाहिँ जुन क्राइम उहाँले गर्नुभएको छ नि, त्यो क्राइममा पनि सबैको ध्यान आकर्षण होस्, होइन? उहाँले जुन मोबाइल विद्युतीय उसबाट खिचेर सबै जुन उहाँले उपाधि पाउनु भएको छ नि, त्यसलाई पनि उहाँले कदर गर्नुपर्छ र त्यसलाई दुरुपयोग गर्न उहाँले पनि पाउनुहुन्न। र त्यसमा हामीले केही गल्ती भए, हाम्रो नर्सिङकोबाट गल्ती भएको भए पनि आम जनताहरूले हामीलाई जे भनिराख्नु भएको छ नि, त्यसमा हाम्रो केही गल्ती भएको भए पनि हामी सुध्रिन्छौँ। र उहाँले पनि नर्सिङ्सलाई कसैले पनि त्यसरी दोष लाउन पाउनुहुन्न, हाम्रो पेसाप्रति कसैले पनि डिसरेस्पेक्ट गर्न पाउनुहुन्न। हाम्रो एउटा रेस्पेक्टेबल पेसा हो, हामी पढेर आएको हो, कसैले सर्टिफिकेट दिएर आएको होइन। हामीले चाहिँ जति दुःख गरेको छौँ त्यसको सम्मान।
समाजसेवी गिबिना मगरको बयान यस्तो छ। गल्ती मान्छेबाट नै हुन्छ, गल्तीको प्रायश्चित गर्नु अनि माफी माग्नु मानवताको अर्को ठुलो विशेषता हो। गिबिना मगरले सत्य तथ्य घटनालाई बाहिर ल्याएर अर्चना नानु लगायत आम जनतालाई बिरामी भएर भरतपुर, चितवन क्यान्सर अस्पताल लगायतका अन्य अस्पतालका बिरामीहरूले यस्तो समस्या भोग्नु नपरोस् भनेर आवाज मात्र उठाएको थियो।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र सबैभन्दा पहिला जुन घटना नघट्नु थियो त्यो घटनाले हामी सबैलाई दुखित बनाएको छ र सबैजनालाई दुखी बनाउने चाहिँ मेरो उद्देश्य थिएन।
र म एउटा सामान्य परिवारको घर परिवारको छोरी हो र यहाँनिर एउटा अर्चना बोन्नुको लागि उसलाई नयाँ जीवन दिन्छु भन्ने एउटा सोच लिएर आएको थिएँ। तर एउटा यहाँनिर चाहिँ मैले नसोचेकै घटना घट्यो जुन घट्नु हुँदैन थियो। र भरतपुर क्यान्सर हस्पिटलमा उपचार हुँदै गर्दाखेरि चाहिँ यो घटना घटेको थियो। त्यहाँनिर म्याम र मेरो चाहिँ अलिकति समस्या उब्जेको थियो। त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो। सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ। त्यही कारणले गर्दा यो समस्या निम्तिएको थियो। यसको लागि चाहिँ सायद मान्छेबाटै भुल हुन्छ, त्यसै कारणले गर्दाखेरि मबाट पनि एउटा भुल भएको छ। त्यही कारणले गर्दाखेरि यही भुलले गर्दाखेरि धेरैजना नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ, उहाँहरूलाई धेरै समस्या आएको छ। त्यो चाहिँ मेरो उद्देश्य र चाहना थिएन। म एउटा नानुलाई बचाउँछु भन्ने एउटा सोच मात्रै लिएर आएको थिएँ, तर एक्कासी थाहा नपाई यो घटना घट्न पुग्यो। र यसबाट सम्पूर्ण जति पनि नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको चरित्र हत्या भएको छ त्यहाँनिर, र तथा नाम गाली पनि गरिएको छ, जुन कुराले धेरैजना जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चोट पुगेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहेको थिएन, किनभने म आफै पनि फ्लोरेन्स नाइटिङ्गलबाट चाहिँ प्रभावित मान्छे हो। त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहेको थिएँ र म आफैलाई पनि नर्स पेसामा आबद्ध हुन मन थियो, तर मेरो आर्थिक अभावले गर्दाखेरि त्यो समयमा मैले पढ्न नपाएको पेसा हो। मलाई असाध्यै मनपर्छ, तर अहिले चाहिँ मेरो आफ्नो जानेर या नजानेर अन्जानमा भएको यो भुलले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई समस्या आएको कारणले गर्दाखेरि उहाँहरूको जुन काम छ, पेसा छ, त्यसमा चाहिँ विभिन्न प्रश्नहरू आएको कारणले गर्दाखेरि यसले चाहिँ सबैजनालाई दुखी बनाएको छ। त्यही कारणले गर्दा आगामी दिनहरूमा चाहिँ उहाँहरूले यो दुःख भोग्न नपरोस्, आगामी दिनहरूमा उहाँहरूले गरिरहेको यो पेसामा प्रश्न नउठोस् र फेरि पनि यो समस्याहरू सिर्जना नहोस्। किनभने मान्छेलाई बचाउने, जन्म दिने, बचाउने भगवान पछिको चाहिँ डाक्टर नर्सहरू हुनुहुन्छ। त्यसैले कसैले पनि डाक्टर नर्सलाई चाहिँ नकारात्मक रूपमा नलिदिनु होला, किनभने हामीलाई गाह्रो भयो भने, बिरामी पर्यो भने जाने भनेको हस्पिटल नै हो। त्यसैले मेरो उद्देश्य भनेको चाहिँ उहाँहरूलाई नराम्रो बनाउने, नराम्रो भन्ने चाहिँ थिएन, तर परिस्थितिले चाहिँ यो मोड लियो जुन गल्ती मबाट भयो। त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन र उहाँहरूलाई फेरि पनि म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्छु, जुन तथानाम गालीहरू भएको छ, उहाँहरूको यो पेसामा विभिन्न खालको प्रश्नहरू उठेको छ, यो कसैले पनि नगरिदिनु होला। मेरो आफ्नो भुलको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या आएको कारणले गर्दाखेरि म आफै दुखी भएको छु। कसैलाई दुःख दिनु, कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो। त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस्। यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ, यसको लागि म क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु, नर्सिङ पेसालाई सम्मान गर्नुहोस्। र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल, पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथानाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट नै सुरुवात भएको थियो र मबाट।